हाम्रो रबिन गतराजज्यू कार्निभलसँग कहिलेदेखि संलग्न हुनुहुन्थ्यो उहाँ?
उहाँले फर्स्ट प्याड बजाउँदा देखेको छु मैले 96मा सुरेश कुमारको प्रोग्राम, जब ऊ काठमाडौँबाट आए, त्यहाँबाट सुरेश कुमारसँग 96मा प्रोग्राम गर्नुभयो। हाम्रो अक्टोबरमा थियो कार्निभलको 96मा सिल्भर जुब्ली, त्यसको अगाडि चाहिँ उहाँले सुरेश कुमारसँग बजाए, एकदमै राम्रो बजाउनु भएको थियो। अनि पछि गएर हाम्रो कार्निभलमा चाहिँ 2010देखि सुरु गऱ्यौँ।
सुरु गर्नु आज पर्यन्त पनि गरिरहनु भएको थियो अघि।
अस्तिको बिहिबार 13 तारिकसम्म उहाँहरू प्र्याक्टिसमा आउनु भएको।
हजुर, माने प्र्याक्टिसहरू गर्दाखेरि उहाँ के त्यो सन्चो सुविधै हुनुहुन्थ्यो है?
उहाँले एउटै कुरा भन्नुहुन्थ्यो, मलाई अलिकति ग्यास भएको जस्तो छ अनि लो प्रेसर भयो भन्नुहुन्थ्यो। तर उसको बिमारीमा चाहिँ झन्डै 17 वर्ष भएपछि इन्सुलिन चाहिँ आफैले यो नाइटोको छेउमा इन्जेक्सन गरेर लगाउनुहुन्थ्यो।
हजुर हजुर। अनि 13 तारिक चाहिँ भनेपछि राम्रै प्र्याक्टिस गर्नु
प्र्याक्टिसमा आउनु भएको, तर 13 तारिक चाहिँ उहाँले म छिटो जान्छु, अलिकति मलाई लो प्रेसर ग्यास भन्नु भएन, प्रेसर लो भइरहेछ भन्नुभयो।
हजुर। अनि उहाँलाई सिलगढी चाहिँ कहिले लगिएको थियो?
सिलगढी उहाँले 13 तारिक त्यो भयो, 14, 15 तारिकको दिन मलाई विमलले फोन गर्यो, हाम्रो ड्रमर भाइले, रुबेनलाई हस्पिटल लाँदैछु डक्टर देखाउनु, के भयो भन्दाखेरि ग्यास पनि भएछ, यहाँ छातीमा घोच्यो भन्दैछ भने, ल म आउनुपर्छ भन्दा होइन अहिले तपाईँ नआउनुहोस् भन्यो। अन्त बिहान विमल हाम्रो ड्रमर, जसलाई उहाँले मामा भन्नुहुन्छ, विमलले रुबेनलाई भानिज भन्नुहुन्छ, अनि विमलले हस्पिटल लग्यो। एकछिनमा विमलले फोन गर्यो मलाई, तपाईँ कहाँ हुनुहुन्छ भन्दा म 15 अगस्त जानु, उता खेल मैदानमा जानु, पब्लिक ग्राउन्ड जानु तयार छु भन्दा एकछिन छिटो आउनुहोस् न यहाँनिर भन्नुभयो। छिटो भन्यो, अँ छिटो आउनुहोस् न, अलिकति यहाँ कुरा अर्कै छ भन्नुभयो। के कुरा भन्दा पहिला आउनुहोस् न भन्नुभयो। त्यहाँबाट म एकदम छिटो तयारी भएर कुदेर गएँ। गए पश्चात विमल बिचरा रुबेन र रोबेनको जान रोजी बराइली अलिक भित्र कता रुबेन विमलले मलाई बाटो ढुकिरहेको रहेछ, छुट्टीको खबर भन्नुलाई। त्यो खबर चाहिँ थियो, शिवौ माइनर स्ट्रोक भएछ भने। स्ट्रोक भन्ने अचाल्यो, अँ तपाईँ गार्जेन भएर डक्टरसँग भेट्नुहोस् न भन्यो। त्यहाँबाट हामी डक्टरलाई भेट्यौँ। डक्टरले भन्यो यो 3-4 दिन अगाडि नै उसको माइनर स्ट्रोक भएको छ, किन यस्तो भयो? मैले इसिजी गराएँ, इसिजीमा यो 3-4 दिन मैले सर माइनर हो माइल्ड हो भन्दा नो माइल्ड होइन, यो त निकै साह्रो छ, उसको ब्लकेज, यो निकै ब्लकेज प्रब्लम छ भन्नुभयो। के गर्नु भन्दा छिट्टो आजै नियोटियामा लानु भन्नुभयो। नियोटियामा लानु भन्दाखेरि हामीले त्यहाँबाट बेलुकी हाम्रो भैलिनिस्ट अनुप र विमल ड्रमरले चाहिँ मिलन मोडमा लग्यो कि 15 अगस्त डक्टर कहीँ भेटेन छुट्टी भएकोले गर्दाखेरि। अनि मिलन मोडमा उहाँको दिदी भेला घर छ, त्यहाँ राखेर यदि इमर्जेन्सी पऱ्यो भने त्यहाँनिर सिलगढीमा लानु सुविधा हुन्छ भनेर त्यो बेलुका राख्यो। त्यसको भोलिपल्ट म र जोसन अघि पछि भएर पुग्यौँ, झन्डै 10:30, 10-11 बजीतिर पुग्यौँ, ए सरी 11 होइन, 11-12 बजीतिर पुग्यौँ। त्यहाँबाट हामीलाई 2 बजीको एपोइन्टमेन्ट थियो डक्टर कैलाश गोयल। अनि यसमा चाहिँ सबै मिलाइदिने चाहिँ हाम्रो विकास भाइ हुनुहुन्थ्यो। अनि हस्पिटल चाहिँ हेरिटेज डक्टरकोमा भयो, पहिला रेडी भयो। त्यहाँबाट विकास गोयल आयो 2:30-3 बजीतिर। त्यहाँबाट हामी भित्र उसलाई लगेर गयौँ, हेर्नुभयो, इसिजी हेर्नुभयो। इसिजीमा उसले सेम डक्टर शाह जुन दार्जिलिङ भन्नुभएको थियो, कैलाश डक्टर गोयलले पनि भन्नुभयो, सेम लाइन भन्नुभयो, यो त अलरेडी यो त पहिल्यै माइनर मेजर स्ट्रोक भएको छ, यो त मेजर स्ट्रोक हो, उसको वान साइडेड निकै ब्लकेज देखाउँदैछ भन्दाखेरि चाहिँ के गर्नु डक्टर हो भन्दाखेरि चाहिँ उहाँले भन्यो, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि हेरिदिनुहोस्, हामीले पछि वाइट फिल्ड बेङ्गलोरमा त्यहाँ लाने, साईबाबाको त्यो हस्पिटलमा त्यहाँ लाने कोसिसमा छौँ, कारण उसको छोरा पनि त्यहीँ पढ्दैछन् भन्दाखेरि, तर लानुहुन्छ भने त डक्टरले भन्नुभयो लानुहुन्छ भने तपाईँले अहिले लानुहोस्, नभए भोलि 10, 11, 12 बजीभित्रमा चाहिँ पुऱ्याइसकेको हुनुपर्छ भन्नुभयो। अन्त हो र सर भन्दाखेरि क्रिटिकल सिचुएसन छ भन्नुभयो। हामी तरङ्ग भयौँ। त्यहाँबाट के गर्नुहुन्छ भन्दा अर्को उपाय छ भन्नुभयो। अनि एन्जियोग्राफी भन्दैछ एउटा के गर्दो रहेछ, त्यो गराउने भयो डक्टरले उसलाई। अन्त भन्यो एन्जियोग्राफी गरे पश्चात चाहिँ म चाल पाउँछु कतिको छ के छ सबै निस्किन्छ भन्दा चाहिँ लु एन्जियोग्राफी गर्नुको लागि एउटा इमर्जेन्सीमा लानुहोस्, इमर्जेन्सीमा सबै त्यो टेस्ट गर्नुको लागि तयारी भयो। तयारी पश्चात उहाँ भयो, त्यहाँबाट माथि आएर तारी पश्चात फेरि एन्जियोग्राफीको रिजल्ट भयो, अब आयो। त्यो इसिजी जस्तो पेपरमा आएर त्यो कम्प्युटरमा डक्टरले हामीलाई बोलाएर हेऱ्यो। हेर्दाखेरि totally one sided full blockage, 100% blockage छ भन्नुभयो। अर्को साइड चाहिँ भन्दा चाहिँ अर्को साइड दुईवटा जुन भेन छ, एउटा भेन त 100% ब्लकेज, अर्को भेन चाहिँ अलिक सुकेको छ ड्यु टु सुगर पेसेन्ट पनि रहेछ। अनि अहिले क्रिएटिनिन पनि बढेर किडनी पनि प्रब्लम भइरहेछ अलिकति। तर विशेष चाहिँ सुगर पेसेन्टले गर्दाखेरि चाहिँ उहाँको प्रब्लम भइरहेछ भन्दा चाहिँ के गर्नु सर भन्दा चाहिँ म वान साइडेड अहिले बेलुका यो ब्लकेज खोलिदिन्छु, त्यहाँबाट 15-20 दिनपछि चाहिँ तपाईँले व्हाइटफिल्ड लानु सक्नुहुन्छ भन्नुभयो डक्टरले। त्यस पश्चात हामी रेडी भएपछि उहाँलाई उसलाई ब्लकेज खोल्नुपर्ने भित्र हाल्यो, बाहिर सल्लाह गऱ्यौँ। अनि हामीले डक्टरलाई सोध्यौँ, सर पैसा कति लाग्छ भन्दाखेरि 1.5 लाख रुपियाँ लाग्छ भने, एन्जियोग्राफीको 15,000 र त्यसको 1.5 लाख रुपियाँ लाग्छ भन्यो। बाहिर गएर सल्लाह गरेँ, उहाँको श्रीमती रोजी बराली, म, जोसन, अनुप, विमल र उहाँको सन्तान एक दुईजना थियो, बसेर बात माऱ्यौँ। बात मार्दा अपरेसन यहीँ गराएको राम्रो, यो बाटोमा फ्लाइटमा लाँदा केही भयो भने डर हुन्छ, अनि व्हाइटफिल्डमा पुगेर पनि त प्रोसेस गर्नु समय लाग्यो 3-4 दिन, डक्टरले त 12 बजीभित्र पुऱ्याउनु भन्दैछ, के गर्नु भन्दाखेरि आजै गरौँ न भनेर मैले भन्दाखेरि सबैले मानिलियो। हामी रिस्क लियौँ त्यति बेला, तर यस्तो घटना घटिहाल्छ भन्ने मैले कहिले सोचेको थिइनँ। त्यस पश्चात उहाँले डक्टरले अपरेसन गर्नु लग्यो। त्यहाँबाट म बाहिर निस्केँ। 45 मिनट जस्तो पछि मैले जोसन भाइलाई फोन गरेँ। म अलिक अत्तालिएँ, नर्भस भएँ अलिकति, अब अपरेसन गर्नु लगेछ, के गर्ने हो, मैले सम्झेँ हार्टको अपरेसन। त्यस पश्चात म भित्र बाहिर जाँदाखेरि चिया खानु जाँदा जोसनलाई फोन गरेँ, जोसन कहाँ छ के छ भन्दा, होइन अपरेसन भइसक्यो, शिव ब्लकेज खोलिसक्यो, राम्रो भएको छिटो आउनुहोस् त भन्यो। हामी कुद्दै कुद्दै गएर उसको आइसियु रुममा पस्यौँ। पस्दाखेरि उसले हात यसरी समातेर मलाई भन्नुभयो, मेरो काँडा निस्क्यो, म हल्का भएँ। भनेपछि उसलाई सास फेर्नु साह्रो परेको थियो रहेछ, तर जहिले पनि उसले भेट्दा "I'm fine, I'm okay, I'm fit" भन्नुहुन्थ्यो। ऊभित्र कन्फिडेन्स थियो कि तर उसलाई यस्तो घटनामा म भइहाल्छु, म यसरी बितिहाल्छ मेरो जीवन, कहिले सोचेको थिएन होला। अनि त्यहाँबाट त्यो भयो, त्यहाँबाट हामी सबैजना छरपस्टिएर बेलुका भएपछि हामी सिलगढी फर्क्यौँ, सिलगढीमा बस्यौँ। भोलिपल्ट बिहान फेरि हाम्रो विमल, अर्जुन, अभिषेक भाइ अनि उपेन्द्र आयो। आएर हामी 6, 8, 9 जना फेरि रुममा पालैपिच्छे एक एक मिनटको पछि ग्रिन त्यो हरियो लुगा लगाएर पस्दाखेरि चाहिँ रोजीले उसको वाइफ भित्र थियो, जाऊ तिमी बाहिर, रुबेनले भन्नुभएछ, जाऊ तिमी बाहिर, केटाहरू आउनु थाल्यो होला भनेछ, केटाहरू हेर्नु आउँदैछ, जाऊ तिमी बाहिर भनेर साँच्चै नै हामी पर्खिरहेको थियौँ। त्यहाँ फर्स्ट म पसेँ, म 1 मिनट बसेँ, म ठिक छु, I'm fine, I'm grateful, thank you Shiva भनेर।
राम्रै बोल्नुभयो त्यति बेला?
एकदम क्लियर, क्लियर आइसियु वार्डमा। त्यहाँबाट त्यसरी नै सबैजना गएर हामी सबैजना घरमा घर घर फर्क्यौँ भेट भएर। त्यो त्यति बेला बाहिर रोजीले भन्नुभएको थियो, म अब त सक्छु, जहाँ लानु सक्छु, यत्रो ठुलो त पार गरेँ भने। अनि मैले समुद्र पार गरेँ, अब सानो सानो नदी मात्र हो, त्यो ब्लकेजको त केही भएन, नडराउनु भन्नु, हुन्छ दाजु भनेर भन्यो। त्यहाँबाट यतापट्टि रोजीले फेरि मेडिकल क्लेम त्यो छ नि, इन्सुरेन्स गरेको रहेछ, त्यो पनि प्रोसेस हुन थाल्यो, त्यो गऱ्यौँ। त्यहाँबाट हामी दार्जिलिङ फर्क्यौँ। दार्जिलिङ फर्केर हामी प्र्याक्टिस बसिरहेको थियौँ। प्र्याक्टिस गर्दै गर्दै जोसनलाई फोन आयो विकासकोबाट। जोसनको आवाजमा यस्तो थियो, कन्फर्म, कन्फर्म हो, कन्फर्म हो भनेर जोसन यसरी हातले हामीलाई साइलेन्स, साइलेन्स भन्नु, म्युजिक रुममा साइलेन्स, साइलेन्स, एकछिन नबजाऊ केही पनि भनेर, साइलेन्स हल्ला नगर भनेर चाहिँ सिग्नल दिएपछि जोसनले फोनमा भन्यो, कन्फर्म हो, कन्फर्म हो, ला ला भन्नु थाल्यो जोसनले।
म्युजिक रोक्नुलाई।
कन्फर्म हो भन्दा त डक्टरले भनेको रहेछ, सरी, is no more, म सकिनँ। मैले कोसिस गरेँ, उसको सुकेको अघिको भेनबाट हार्ट एट्याक भयो उसलाई, त्यसबाट चाहिँ धोका भयो भने।
सबैको मनमा एकदमै घात पुऱ्याएर गयो, नसोचेको कुरा उसले गर्यो। अनि अहिले अब यसरी सम्झिँदाखेरि मसँग, हामीसँग भेट भएको, म सायद मेरो साथी राजेन पनि हामी सँगै पढेको एउटै स्कुलमा, टर्नबे स्कुलमा आउँदाखेरि उसँग भेट भएको र उसले एकदम राम्रो मिलनसार, एनसिसीमा पनि टपै गरेको मान्छे हो। अनि फुटबल पनि राम्रो खेल्ने, स्कुलबाट पनि उसलाई सबैले राम्रो गर्थ्यो। एनसिसीमा पनि उसले राम्रो गरेको थियो। अनि अहिले बादमा पछिबाट आउँदा, पहिला हामी त स्कुलमा हामी बजाउँथ्यौँ, राजेन हामीले बजाउँथ्यौँ, त्यति बेला उसले केही गरेको जस्तो पनि लाग्थेन, भित्रभित्र छुपेर जस्तो पनि थियो रहेछ अब भनौँ न।
त्यति बेला हामीलाई केही देखाउँथेन पनि, हामी चाहिँ बरु टेबल ठटाएर के के गरिबस्थ्यो, उसले चाहिँ नजानेको जस्तो भएर बस्थ्यो। पछि आएर त एकैचोटि प्याड ड्रममा भेटेँ मैले त, अझै अरू केही पनि भेटिनँ। तबलाको पनि कुरा भयो अघि है, ड्रमको पनि कुरा भयो, त्यो अरू सब त मैले देखिनँ। प्याड ड्रममै एकैचोटि देखा परेँ। मैले जिस्काउँथेँ पनि, ओ हामी स्कुलमा बजाउँदा तिमी त के गर्थेनौ, के हो एकैचोटि पो आयो त, ए तिमीलाई नदेखाएको नि भन्थेँ क्या। अन्त प्रोग्रामतिर अहिले चाहिँ हामी प्रोग्राम जाँदाखेरि चाहिँ मेरो एकदम बेडकै साथी म, पिङ्कु भाइ, हाम्रो जोसन, अन्त रुबेन, हामी सँगै एउटै रुममा हुन्थ्यो। यिनीहरू घुर्थ्यो, म चाहिँ घुर्थिनँ भनेर चाहिँ मलाई चाहिँ घुर्नेसँग सुताउँथ्यो क्या। ऊ र मेरो एउटै बेड हुन्थ्यो, सँगै नै सुत्थ्यो। अनि उसले मलाई स्कुलकै नामले बोलाउँथ्यो, औ तेज भनेर बोलाउने, राजेश पनि बेसी नभन्ने, तेजै भन्थ्यो मलाई, स्कुलमा तेजबहादुर भनेकोले गर्दा। अनि अब आज एकदमै भित्रबाट नै अब के भन्नु, अब अस्तिको त्यो खसेको दिनदेखि नै अब हामीलाई घात त परिरहेको छ, के गर्नु अब सम्झना आउँछ, सम्झना आउँदाखेरि उसको हँसिलोपन देखेर अब मेरो घरकोहरूले पनि भन्दै थियो, बजाउँदाखेरि कति राम्रो खुसी भएर बजाएको भनेर भन्थ्यो। आज छोड्नु पऱ्यो, के छ उसको आत्माले शान्ति पाओस्, रोएर बिदा नगर्नु भन्छ, के गर्नु, आँसु आउँदो रहेछ, के गर्नु, यस्तै हुँदो रहेछ। अब हाम्रो पनि सबैजनाको एक न एक दिन त यसरी समय आएर जान्छ, तर हामीलाई विश्वास पारेर कसरी गयो भनेदेखिलाई नसोचेको एकदमै हामी त क्याजुअल लिइरहेको थियो त, अब जाति भएर आइहाल्छ आइहाल्छ, बजाइहाल्छ, हामीसँगै भइहाल्छ भन्ने। त्यो लास्ट डे पनि उसले 13 तारिकको दिन हो, साथी मेरो त उयो घटेछ हौ प्रेसर त, तिम्रो उसको त फ्लक्चुएट भइबस्थ्यो प्रायः जस्तो हुन्छ होला, केयर गर केयर गर भनेर भन्यो।
फर्स्ट चाहिँ मैले त्यसलाई 96 सुरेश कुमार जब चाहिँ दार्जिलिङ आउँदा त्यहाँनिर हामी भेट भएको, त्यसको अगाडि त्यति चिन्थिनँ मैले त्यसलाई। त्यहाँबाट त्यसरी काम गर्दा गर्दै गर्दै गयो हामी है, उदय सोताङ अरू अरू बाहिर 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 हामी काम गऱ्यौँ सँगै, कालिम्पोङमा ब्यान्ड, प्याराकिड्स, थुप्रै ब्यान्डहरूतिर हामीले सँगै काम गरेर हिँड्थ्यौँ। अनि केही यताउति भयो भने हामी तिन चारजना केटाहरू थियौँ यहाँ दार्जिलिङको, अन्त कालिम्पोङ यताउति हामी हिँडिरहन्थ्यौँ है। अनि त्यसो गर्दा गर्दा पछि आएर कार्निभलमा जोइन भयो होइन। त्यहाँबाट कार्निभलमा जोइन भएपछि झन् अब आत्मीयता हाम्रो एकदमै फ्यामिली सबै है, सपरिवार कार्निभल हामी एकदमै एकअर्कामा पर्दा जाने है, यताउति सबै सहयोगहरू हामी माझमै हुन्थ्यो। अब त्यसको अब त्यो ठिकै थियो, त्यस्तो उयो थिएन, अलिअलि अलि बिमारी त्यसको घटबढ त्यो थिँदै थियो। त्यहाँबाट त्यसको 15 तारिकको दिन हामी विमल दा हामी सबै केटाहरू उयो गरेर जोसनहरू पनि थियो, हामी डल्लै साथीहरू थियौँ। त्यहाँबाट रबिनलाई त अलिक साह्रो पऱ्यो अरे भनेर विमल दाले नै त्यहाँ एउटा डक्टर छ लालढिकेको त्यहाँ भने चाहिँ के पऱ्यो एकदमै उयो देखाउनुपर्छ भनेर चाहिँ अन्त विमल दा हामी विकासहरू हाम्रो साथीहरू को कोहरू भएर गएर नामसाम लेखायो। त्यहाँबाट हामी चाहिँ फेरि उयो म चाहिँ चौरस्ता गएँ, दाजुहरू पनि छुटेर अहिले ल्याउँछु हामी भनेर। त्यहाँ अचानक 15 तारिक नै है विमल दा, 15 तारिकको दिनै त्यति बेला नै लगेर त्यहाँबाट चाहिँ मैले केटाहरूलाई कल गर्दा चाहिँ जोसनले भन्यो ठिकै त ठिकै छ, तर भोलि उयो एडमिटहरू गरेर उयो गर्छ 16 तारिकको दिन भनेर भन्यो। डक्टरहरू पनि थिएन 15 तारिक। अन्त के पऱ्यो त्यहाँबाट पछि भोलिपल्ट भयो, त्यहाँबाट अपरेसनहरू भयो, राम्रै भयो। हाम्रो केटाहरू कार्निभलको चन्दन दाजुहरू सबै, विमल दाजु, जोसन केटाहरू, अनुप दाजुहरू सबै गएर त्यहाँ चाँजोहरू मिलायो। हामी यहाँ पर्खिरहेको थियौँ अब के भयो कसो भयो है। त्यहाँबाट भरे केटाहरू राम्रोसँगले ए ठिकै भएछ, त्यो ब्लकेज त्यसको त्यो एकपट्टि थियो रहेछ, दुईवटा चाहिँ अलिक सुकेको छ, तर अब डक्टरले एउटा सुझाउ दियो 15 दिनभित्रमा चाहिँ बाहिर कहाँ लानु सक्नुहुन्छ भनेर भन्दा चाहिँ हामी पनि ढुक्कै पऱ्यो। त्यहाँबाट यहाँनिर आएर हाम्रो बाजागाजाहरू यही छ, हाम्रो प्र्याक्टिस रुम पनि यही हो, त्यहाँबाट त्यसको पनि बाजाहरू यहीँ थियो। अन्त हामी यहाँनिर बसेर एउटा गीत गऱ्यो, त्यहाँबाट आदि एउटा अर्को गीत फेरि गर्नु भन्दाखेरि जोसनकोमा कल आयो, विकास भाइले उता सिलगढीबाट अलिक साह्रो भयो दा, अर्कोपट्टि पनि त्यो भाल्भ उयो ब्लकेज भएछ, अन्त निकै साह्रो छ भनेर। त्यहाँबाट त हामी त हेराहेर भयो। त्यहाँबाट हेराहेर हुँदा त अब त्यहाँबाट फेरि एकछिनमा फेरि कल आइहाल्यो, त्यहाँबाट डक्टरले सरी भन्यो भनेर भन्यो। त्यहाँबाट हठात हामी यहाँबाट 5:30-6 बजी सबै कार्निभलको सबै परिवारहरू हामी डेड बडी अब ल्याउनु जानु पऱ्यो। मजाले अब सबैसँग इक्वालिटी भन्ने, सानो ठुलो सबैसँग इज्जत गरेर मजाले बस्ने थियो अब। र आज हामीले एउटा कार्निभल परिवारले यस्तो सदस्य गुमाउनु पऱ्यो। यो साथीहरू हाम्रो माझमा पनि जन्मिँदैन होला, आउँदैन पनि, हाम्रो पनि समय अब ले साथ दिँदैन होइन, हामी पनि दुख बिमार हुन्छ, हाम्रो पनि एज ओभर एज हुँदै गएको छ। अन्त अब यस्तो खाले चाहिँ फेरि कमिङ जेनेरेसनमा चाहिँ आओस्, यस्तो मिलनसार होस्। अनि स्वर्गीय रबिनले एकदमै राम्रो सकुल घरमा एकदमै फेरि त्यो म्युजिसियनै भएर जन्मियोस्।
उहाँ दार्जिलिङमा एउटा इन्ट्रोडक्टरी भनौँ न, यो प्याड भन्ने हामीले देखेकै थिएनौँ दार्जिलिङमा। हामीले जुन चाहिँ चिज चाहिँ उसले हामीलाई इन्ट्रोडक्सन गर्यो, यो प्याड उसले ल्याएर बजायो। दार्जिलिङमा फर्स्ट प्याड प्लेयर नै हाम्रो रबिन दादा हुनुहुन्थ्यो र उहाँसँग धेरै काम गर्ने मौका पाएँ। हुन त म दार्जिलिङमै अलिकति चिनाजाना थिएँ होला म त्यसमा, तर दादाले मलाई धेरै धेरै जग्गामा उसलाई प्रोग्राम जहाँ पनि बोलाउँथ्यो त्यहाँ चाहिँ एकजना मेरो सानो भाइ छ रिदमिस, तबला ढोलक बजाउँछ भनेर उसले मलाई जहिले पनि चेपेर हिँड्थ्यो। जहाँ जाँदा पनि उसले खरसाङ होस्, कालिम्पोङ होस्, मिरिक होस्, नाम्ची होस्, धेरै धेरै ब्यान्डहरूसँग मलाई इन्ट्रोडक्सन गराइदियो र उहाँकै then भनौँ आज म यहाँसम्म पुग्न पाएको छु। र मलाई आज जुन चाहिँ यो आघात पुगेको छ, यो त अब सायदै यो भविष्यमा हामीले यसलाई फुलफिल गर्नु सक्दैन होला। चक्कै यो त्यो टिमको त्यो जुन चाहिँ गाडीको चक्का नै हाम्रो बाहिर आउट अफ will out भएको जस्तै महसुस गरिरहेको छु। यो हाम्रो गाडी नै एकदम कोल्टे भएको फिल गर्दैछु। हाम्रो अब फर्दर अब हामीले कसरी के गर्नुपर्ने, ऊ जतिको मान्छे हामीले पाउँदैनौँ, अब सायद आउँदैन पनि होला। जतिको उसको एउटा व्यवहारहरू थियो, एउटा सिकाउने हामीलाई, अब उसले मलाई धेरै धेरै जग्गामा गाइडहरू गरेर मलाई यहाँसम्म पुऱ्याउने, उसले जति मलाई एउटा मलाई अहिले बोल्न पनि धेरै साह्रो परिरहेको छ। त्यो उसको त्यो then म कहिले मेरो जीवन पर्यन्त म कहिले भुल्न सक्दिनँ। उहाँ सधैँ नै सधैँ नै मेरो हृदयमा, सायद सबैको हृदयमा बसिरहनेछ। यो आज हामीलाई यो ठुलो आघात पुगेको छ। यसमा यो हाम्रो यो क्षतिपूर्ति यो हामीलाई भगवान्ले पनि सायद गर्छ गर्दैन त्यो मलाई थाहा छैन, तरै पनि उहाँको यो चिर आत्माले शान्ति पाउन्।
मृत्युदेखि टाढा हामी कोही पनि भाग्न सक्दैनौँ। अहिले हामी जति पनि अगाडि बढिरहेको छौँ, हामी मृत्युकै मुखमा गइरहेको छौँ सबै। हुन त जन्म लिएपछि एक दिन मर्नै पर्छ हामी। हामी जन्मियौँ नै मृत्युलाई अँगाल्नको लागि। लाग्छ मलाई कि मृत्यु मात्र ध्रुव सत्य हो, किनभने मान्छे जन्मिँदा मरेर पनि जन्मेको हुन्छ। कसै कसै आमाको कोखमा पनि जन्मिनु अगाडि मृत्यु भएर जन्मेको हुन्छ। भन्नुको मतलब मृत्यु ध्रुव सत्य छ। तर त्यही हो, छिटो अगाडि पछाडि मात्र हो। तर अब भन्छ नि मान्छे, भगवान्ले चाहिँ राम्रो मान्छेलाई छिटै उठाउँछ अरे, स्वर्गमा चाहिँ त्यस्तै मान्छेको मात्रै आवश्यकता हुन्छ अरे भन्ने एउटा यो भनाइ छ। अनि हाम्रो रबिन दाईलाई पनि हामीबाट छिटै उठाएर लानुभयो र हामी एकदमै दुःखी छौँ परिवार। हामी परिवार मात्र नभएर सम्पूर्ण दार्जिलिङवासी नै दुःखी छन्, किनभने दार्जिलिङको साङ्गीतिक क्षेत्रमा पनि यो एउटा ठुलो वज्रपात भएको हामीले महसुस गरेका छौँ। रबिन गतराजज्यू जो हाम्रो कार्निभल साङ्गीतिक टोलीका एक दक्ष भएका अक्टोप्याड वादक हुनुहुन्थ्यो। अनि उहाँको जन्म 16 सेप्टेम्बर 1965 को दिन जिडी गोइङ्का, अक्टोबर माफ गर्नुहोस्, अक्टोबरको दिन जिडी गोइङ्का तपाईँहरूलाई थाहा छ, पेट्रोल पम्पको त्यहाँ एउटा पुरानो घर हामी सबैलाई थाहा छ। श्रद्धेय स्वर्गीय पिता प्रेमकुमार गतराज अनि माता नरमाया गतराजको कोमल कोखबाट उहाँको 16 अक्टोबर 1965 को दिन जन्म भएको थियो। अनि उहाँको मृत्यु 61 वर्षको उमेरमा भयो। विगत 17 अगस्त 2026 को दिन उहाँलाई हामीले गुमायौँ। तबला बजाएर उहाँले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेको थियो रहेछ। अनि सानोमा उहाँ बेथनी स्कुलबाट आफ्नो शिक्षा उहाँले आरम्भ गरेपछि दार्जिलिङका प्रख्यात शैक्षिक संस्थान सेन्ट पोल्समा पनि उहाँ पढ्नुभएको रहेछ। उहाँको बाबा रेलवेमा काम गर्ने हुनाले उहाँको ट्रान्सफरै पछि उहाँहरूले पनि बसाइ सरे पश्चात उहाँ पछि गएर खरसाङको स्कुल जुन चाहिँ एउटा त्यो पनि प्रख्यात स्कुल छ, तपाईँहरूलाई थाहा छ, गोथल्स स्कुलमा उहाँ भर्ना हुनुभएछ। त्यहाँबाट फेरि पछि आएर टर्नबुल स्कुलमा हाम्रा राजन घतानीज्यू, यहाँ हाम्रो राजेश बर्दियाज्यू, उहाँहरूसँगै पढ्नुभएछ उहाँ। अनि त्यहाँ पढेर अनि टर्नबुलमा पनि उहाँ शिक्षा सँगसँगै एनसिसीमा पनि अब्बल थिएछन्। एनसिसी पनि एकदमै राम्रो खेल्ने। पछि गएर बिकम उहाँले सेन्ट जोसेफ कलेजबाट, अनि सेन्ट जोसेफ कलेजमा पनि एकदमै राम्रोसँगले एनसिसीको सिनियर क्याडेटसम्म पुगेर सबै उहाँकोमा दक्ष भएको चिजहरू उहाँबाट हामीले पाउँथे रहेछौँ। अनि उहाँ पछि यस्तै साङ्गीतिक क्षेत्रमा नै लिएर चाहिँ पछि उहाँ कलकत्तातिर जानुभएछ। कलकत्तामा गएर चाहिँ उहाँले त्यहाँ ठुलो साङ्गीतिक टोलीमा आफ्नो संलग्नता जनाएर चाहिँ उहाँले ड्रमहरू पनि सिक्नुभएछ त्यहाँबाट। अनि पछि यसै अक्टोप्याड बजाएर उहाँ काठमाडौँमा पनि धेरै वर्षसम्म बस्नुभयो। अनि पछि फर्केर दार्जिलिङ आएपछि यहाँनिर नाइटिङ्गल मेलोडीमा प्रथमचोटि यहाँ भानुभवनमा पनि यो कार्यक्रमहरू गर्नुभएछ। अनि उनी 1996 सालमा सुरेश कुमारज्यूको कार्यक्रममा पनि उहाँले अक्टोप्याड बजाउनु भएको यो जानकारी पनि हामीलाई चन्दन लम्जनज्यूले दिनुभयो। अनि पछि गएर प्याराकिड्स मेलोडी साङ्गीतिक टोली, जो हाम्रा सुरेन इजाजले अहिले यो साङ्गीतिक टोलीलाई अगुवाई गर्नुहुन्छ, त्यस टोलीमा पनि उहाँ एउटा सदस्यको रूपमा अनि अक्टोप्याडको रूपमा गएर कार्यहरू गर्नुभयो। अनि पछिबाट उहाँ कार्निभल साङ्गीतिक टोलीमा आएपछि उहाँ एउटा साङ्गीतिक टोलीका वाद्यवादक मात्र नभएर यस हाम्रा परिवारका आजीवन सदस्य पनि उहाँ रहनुभयो। अनि उहाँले धेरै ठाउँमा अब उहाँले कहाँ कहाँ कार्यक्रम के के गरे त्यो त अहिले भनिरहनु पर्दैन। अनि अक्टोप्याडको क्षेत्रमा उहाँले जे जति दार्जिलिङलाई योगदान दिनुभयो त्यो साँच्चै नै उहाँको त्यो योगदानको जति पनि हामीले मूल्याङ्कन गरे तापनि कम हुन जान्छ।
नमस्कार छ। विशेष उपस्थित हाम्रा आजका सबैभन्दा सिनियर राजेन्द्र दाजु, हाम्रो फाउन्डर मेम्बर अनि अन्य लगायत सबै हाम्रा कार्निभल परिवारका रुबेनले 13 तारिक पनि बजाएको हामीसित। उसको भित्रको स्वाभिमान जुन सङ्गीतप्रतिको आँट भन्ने कुरो चाहिँ हस्पिटलमा पनि देख्दा पर्यो। अनि उसलाई 17 वर्ष भएको इन्सुलिन लागेको व्यक्तिलाई सुगरले निकै चापे तापनि उसले यहाँनिर आएर अरू बिमारले भित्रभित्र चापे तापनि यहाँनिर आएर हामी कहाँ हामी निराश हुन्छ भनेर, हाम्रो कार्यक्रम छ र निराश हुन्छ भनेर, हाम्रो कार्निभल सन्तान निराश हुन्छ भनेर, घरको आमाहरू वाइफहरू निराश हुन्छ भनेर, I'm fine, I'm fit, I'm okay, म बजाउँछु सक्छु भनेर अस्तिको बुधबारको दिन त उहाँले सामान किन्नु जाने भएको थियो। 12 तारिकको दिन चाहिँ बुधबार 16 18 तारिक बुधबारको दिन इन्स्ट्रुमेन्ट किन्नु, त्यस्तो उसभित्र एउटा ऊर्जा थियो। बिमारीले भित्र चापिरहेको छ, तर उसले कहिले पनि मलाई यतिको साह्रो पारी चाहिँ राखेको छ कहिले पनि भनेन। हामीलाई ठुलो शिक्षा छ यो हामीप्रति, कहिले भनेनन् रहेछन्। अनि जुन दिन ऊ 13 तारिक आएर शुक्रबार आएनन्, त्यहाँबाट शुक्रबार आएन, नआएपछि विमलको फोन पश्चात शनिबार 15को दिन लगेपछिको त्यति बेलासम्म पनि हामी भोलिपल्ट हस्पिटलमा भेट्दाखेरि दोस्रो हामीले भन्दा Shiv I'm fine okay fit भन्दा उहाँले भन्नुहुन्छ माइनर स्ट्रोक के चाल पायो? अँ केही पनि चाल पाएन, केही पनि चाल। उसलाई माइनर स्ट्रोक भएर भएको छैन भन्ने उसको मनमा नहुनु नै ठुलो चाहिँ के कुरो हो। उसलाई कहिले पनि दुखेको उसले फिलै गरेन बेसी, तर भित्रबाट धेरै चापिरहेको रहेछ बिमारी। र अनि उसले रुबेनको सबभन्दा ठुलो कुरो चाहिँ एउटा राम्रो कुरो, मिठो अचम्मको कुरो चाहिँ जुन दिन 17 तारिक बिहान खसेको दिनको बिहान चाहिँ हामी जाँदाखेरि रोजीलाई भनेको, रोजीलाई वाइफलाई, उसको श्रीमतीलाई भनेको छ, म त योपालि ओल्ड is गोल्डमा बजाउँछु बजाउँछु, म त बजाउँछु बजाउँछु, प्याड किन्छु नयाँ, बजाउँछु बजाउँछु, बजाउनुपर्छ सक्छु, जाति हुन्छ त्यति बेला त। भेलोर घर आएर के भयो वाइट फुल बेङ्गलोर गएर भनेर भने रोजीले एक्कासी हामीलाई बाहिर निस्केर दाजु खुसी मुड थियो त्यति बेला बिहान हाम्रो अघि मिठो मुड थियो त्यति बेला त्यो भन्थ्यो। अनि सबैभन्दा रुबेनको अब यो घटना अतीत जति नै तितो भने मिठो हुन्छ भने जस्तो, अतीत जति नै तितो भए पनि वर्तमानमा मिठो हुन्छ भने जस्तै उदय बसेको पछाडि कुनामा रुबेनले बजाउने, उसको कहिले पनि रिसाएनन्। यो कुन जब उसलाई कुन कुरो कुनै कुरो भएन भन्दा ओके ओके भनेर भन्ने, अनि ल ल ल भने फेरि गर्ने, अनि उभिएर एकदम पञ्ची स्थिति गरेर मुभमेन्ट गरेर बजाउने, फिल गर्ने, रिदम बिटलाई एकदम फिल गर्ने। अनि कहिले पनि ठुलो स्वरले कडा स्वरले सर्किएर झर्किएर रुबेन कहिले पनि त्यो ठाउँमा बसेर प्र्याक्टिसमा कहिले पनि रिसाएनन्, जहाँसम्म मलाई लाग्छ। कहिले कतिवटा कुरामा दुख्थ्यो होला, तर उसले साथीभाइलाई कहिले पनि त्यसलाई फुकाएन।
त्यो गाँठो परेको रिसहरू, मन दुखेको कुराहरू कहिले पनि फुकाएनन्। अनि घर परिवारमा पनि सुन्दाखेरि कहिले ठुलो स्वरले रोजीलाई, आमालाई, दिदी भेना जो मिलन मोडमा हुनुहुन्छ उहाँलाई पनि कहिले पनि त्यसरी कहिले रिसाएन। एकदमै सुस्वभाव। रुबेनलाई कुबेर प्याड बजाएको मैले फर्स्ट देखेको चाहिँ दार्जिलिङभन्दा पहिला चाहिँ सलुवामा उसको दिदी भेना, म पनि दिदी भेना गएको थिएँ। अनि हङकङ मार्केट भन्ने जग्गा छ सलुवामा, त्यहाँनिर रुबेनलाई बाटोमा भेट्दा ऊ साइकलमा आउँदै थियो, म साइकल जान्दिनँ थिएँ। अन्त उसले साइकल हिँडाएर उसको दिदी भेनाको लग्यो, आउनुहोस् न म एउटा चिज देखाउँछु भनेर लग्यो। त्यति बेला त्यो सामान चाहिँ मैले पनि देखेको थिइनँ, प्याड चाहिँ कस्तो हुन्छ फर्स्टमा चाहिँ कलकत्ताबाट ल्याएको रहेछ। अन्त त्यो भित्र उसले बजायो, मजा ढिक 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 गर्दै एकदम मजाले बजायो रुममा, गरम जग्गा सलुवा बजाएर पुरै राम्रो यो दार्जिलिङमा भए काम लाग्छ भन्यो। त्यस पश्चात ऊ कलकत्तामा बजाएर आएर चाहिँ काठमाडौँ गएको रहेछ। अहिले बुझ्दाखेरि 96मा हामी सिल्भर जुब्ली 8, 9, 10, 11, 12को लागि तयारी थियौँ अक्टोबरमा। यता फेरि यता अर्को यता दिलीप विश्व दाजुहरूले अर्गनाइज गरेर दिलीप विश्वको छोराहरू भएर बजाएर खगेनहरू सबै भएर त्यसमा चाहिँ सुरेश कुमार स्पेसल गेस्ट भएर गाउँदाखेरि चाहिँ त्यसमा प्याड बजाउनु चाहिँ रुबेन थियो। फर्स्ट देखेको त्यहाँ सो यहाँनिर रुबेनले बजाएको। दिन यस्तै हुँदो रहेछ, हामी नचिताएको दिन र नचिताएको क्षण, it's a moment जुन यहाँ हामी छौँ अहिले, यो एकदमै कसैले सोचेको थिएन कि रुबेनको खदा राखेर फुल राखेर आर्बौले बत्ती बालेर हामी धुप बालेर उसको शोक सभा मनाउँछौँ भनेर यति छिटो बिहिबारको दिन रेसल आउने व्यक्तिको एक हप्ता र बित्ने बित्तिकै यस्तो हुन्छ समय आएको थिएन। र अब यसलाई हामी के सम्झौँ र एउटा हिजोको त्यो व्यथा कथा ब्युटिफुल स्टोरी थियो सम्झौँ, रुबेन हामीसित थियो, तर हामी कहिले पनि भुल्दैनौँ। कर्म उसको हामीसित छ, माया उसित हामीसित छ, सदैव छ। हामीले आफ्नो काम गरेर जानेछौँ। पछि अरू प्रोग्राममा पनि उसलाई प्रत्येक साँझ प्रत्येक म्युजिक उसको पार्टतिर हामी सम्झिनेछौँ उसलाई, रुबेनलाई। र दुःखी हुनुपर्छ, हामी दुःखी छौँ। अन्त्येष्टिक्रिया 29 तारिकसम्म, 29 तारिक छ, दुःखी हुन्छौँ। र हामी घर परिवारलाई पनि कहिले विमल छेउमा छ, जसरी विमल र रुबेनको साइनो थियो, मामा भानिज हामी जिस्काइबस्थ्यो, मामा भानिज त्यहाँ कुनामा के के साटासाट गरिबस्थ्यो, मामा रोक्यो भने भानिज पनि रोकिएको हुन्थ्यो, भानिज रुबेन रोकिएको हुन्थ्यो, विमलले दुईजना साटासाट मामा भानिज भने जोसले मलाई भन्थ्यो, हामीले हेर्थ्यौँ, हाँस्थ्यौँ, खुसी वातावरण। तर आज हामी दुःखी पनि होइन, शोक, so sad feeling, so sad सबैजना यहाँ छ है। कुरा जति कोट्यायो त्यति भक्कानो फुटेर आउँछ। र पनि अहिले बोल्दाखेरि भगवान्ले नै मलाई शक्ति दियो कन्ट्रोल गर्ने है। र हामी भोलिको दिनहरूमा सङ्गीत गर्दै गए तापनि उसको परिवारलाई, किनभने परिवारमा उसको बाबा हुनुहुन्न, घरको छोरा ऊ मात्रै हो र वाइफ छ, श्रीमती छ उसको, आमा छन्, छोरा छ, छोरा बाहिर पढ्छ। र पनि विमल मार्फत के हो कसो म्यान पावर हामी सबै दाजुभाइहरू जानुपर्ने, कोही एउटा स्थिति उब्ज्यो भने त्यहाँनिर के गर्नुपर्ने, एउटा गाइडेन्स चाहियो, कुनै कहाँ लानुपर्ने भयो सिलगढी के यस्तो पऱ्यो भने विमल मार्फत हामीले त्यो जान्न पायौँ विमलको तर्फबाट। अनि अब जे जस्तो छ साथीभाइहरू छोराछोरीहरू सबैजना काजीम्रो परिवार आर्बो पनि छ यहाँनिर। र हामीलाई पनि आमा बाउ मात्र होइन, आमा मात्रै होइन, उहाँको श्रीमती पनि, रोजी मात्रै होइन, छोरा मात्रै होइन, हामीलाई पनि भगवान्ले शक्ति दियो। रुबेनकै श्रद्धाञ्जली प्रोग्रामहरूमा कामहरूमा हामीलाई बलियो बनाइदिने शक्ति दियो। तर आज हामी सबै दुःखी छौँ, मलाई थाहा छ। मलाई अघि आउने बित्तिकै मलाई त्यो जग्गा यति एम्टी खाली लाग्यो, त्यही माथि यो प्याड त्यहाँनिर सजिरहेको रहेछ है। यो प्याडले खोजिरहेको थियो, त्यही हात र त्यही स्टिक खोज्दै थियो, तर मान्छे त कहाँ पुग्छ, कता पुगिसक्यो। त्यो स्टिक र प्याडले त खोज्दै थियो साउन्ड है, साउन्ड टोनिक स्केल गर्ने, हात यसो गर्ने, एउटा हात यसो मिलाउने, त्यो जग्गा कति एम्टी खाली हुँदो रहेछ क्या। मलाई साह्रो नराम्रो लाग्यो अघि। र पनि मैले त्यति बेला पनि भने आज बोल्नु त पर्छ, मलाई शक्ति दिनुहोस् भने। र पनि भगवान्लाई पनि धन्यवाद छ, मैले बोल्नु सकेँ। सबैजना शोकमा छ, यसलाई हामी सबैले नै अब घर परिवार र रुबेनको आत्मा सधैँ राम्रो होस्। हामीले जे राम्रो गर्छौँ ऊ खुसी हुन्छ है रुबेन अब आत्माबाट। तर जहाँ हामी भित्रमा दुःखी हुन्छ केही कुरामा ऊ दुःखी हुनसक्छ जस्तो मलाई लाग्छ। यो रुम यस्तो भ्यालुएबल भयो, अब त्यहाँबाट देखिरहेको हुन्छ, हेरिरहेको हुन्छ त्यहाँबाट रुबेनले फोटोद्वारा। आत्मा त मरेको हुँदैन, शरीर मात्रै गुमाएर गएको हुन्छ धुवासहित भएर, अघि धुवासहित। तर अब हामी माझमा जे कति खुसी भएर हामी हाँस्छौँ, रुबेन पनि खुसी हुन्छ आत्माबाट। तर फेरि हामी माझमा सानो सानो मन दुखाइदो भयो भने ऊ झन् बेसी मन दुखाउन सक्छ।
हामीलाई होसियारी पनि गराएर गयो उसले, रुबेनले मेडिकली होसियारी, मेलमिलापको होसियारी, नपोख्ने पनि होसियारी दियो। तर उसलाई दुख्दैछ, भित्र पिर छ घोचेको, मलाई जहाँसम्म लाग्छ अघि पिङ्कु, उसलाई भित्र निकै साह्रो पारेको उसलाई जहाँसम्म, तर उसले पोखेन, साथीभाइलाई ग्यास ग्यास भन्यो। तर डाक्टर शाहले जस्तो इसिजीमा विमल र विमल रोजीको छेउमा निकालेर वान साइडेड ब्लकेज भनेर जुन शाहले भन्यो, सेम लाइन उता पनि डाक्टर गोयल, कैलाश गोयल त्यसरी भन्यो। उसले कति चाहिँ सहेको रहेछ सास फेर्नु, जसरी त्यो ब्लड क्लट भएकोबाट जो ब्लक भएकोबाट जुन निकालेर जब हामी बेलुका साँझमा जोसनले छिटो आउनुहोस् भने जब हामी हस्पिटलभित्र पस्यौँ, पस्दाखेरि उसले यसरी हात समातेर शिव एउटा लाइन भने कति साह्रो परेको रहेछ क्या, शिव मलाई कस्तो जिउ हल्का भयो भने कति काँडाले घोचेको हो, मलाई काँडा निस्क्यो, काँडा सबै काँडा निस्क्यो भने डाइरेक्ट भनेको रहेछ, मलाई काँडा निस्क्यो भन्नु मतलब उसलाई कति साह्रो घोचेको छ, घोचेको थियो। र देखाउने दिनमा बिहान पनि फेरि 16 तारिक बिहान I am fine, I am fit, I am okay Shiv, I am okay भनेर हाँसिरहने। त्यस्तो व्यक्ति हामीले गुमाएको छौँ। हामीले कलाकार मात्रै गुमाएनौँ, हाम्रो भाइ पनि गुमायौँ। भाइ मात्र होइन, एउटा बलियो व्यक्ति, स्वाभिमान भएको व्यक्ति, सहन सक्ने व्यक्ति, अरूलाई खुसी दिने व्यक्ति पनि गुमायौँ। अनि यस्तो व्यक्ति मात्र गुमाएनौँ जसले चाहिँ घरमा रोजीलाई आमाहरू भेरी डिपेन्डेन्ट रुबेनै, यहाँसम्म कि प्लस 2024, 26, 25, 24मा बेङ्गलोरमा जोसन फर्केर आयो, तर रुबेनले कस्तो सोसल काम गरेको छ, त्यो आशीर्वाद पनि लागोस् उसलाई। थुप्रो लेडिसहरू मात्रै, प्रायः नारीहरू मात्रै, आमा भाउजू, विमलको भाउजूहरू सब ग्याङ लगेको लेडिसहरू चाहिँ ऊ एक्लो एउटा जेन्ट्स भएर त्यो दिनु, ट्रेनमा चढाउनु, ट्रेनबाट निकाल्नु, यता चाहिँ हेर्नु, सबै उसले गाइड गरेर रुबेनको त्यो एकदमै ठुलो कर्म गरेको छ। त्यो लिएर आएर त्यो प्रोग्राममा उसले बजाउनु भ्याएन। जोरथाङको प्रोग्राम थियो 19 तारिक, ऊ 18 तारिक आइपुगेको थियो यहाँ राति। त्यो यस्तो भएको जनवरीको कुरा, 2024को कुरा हो यो। अनि एकदमै राम्रो व्यवहार, इङ्ग्लिस अङ्ग्रेजी बोलाइहरूमा त्यो प्रोनाउन्सिएसनहरू एकदमै राम्रो उसको, राम्रो व्यक्ति हामीले गुमायौँ अघि। र विशेष मेरो भाइहरू आदरणीय आर्बौ आज शोक सभामा सबैजना आइदियो, यति यसको तराजुलै छैन जुन भावले तपाईँहरू आउनुभएको छ। कसैको आँखामा आँसु देख्छु म, कसैको मनमा विश्वास पनि देखिरहेको छु, आँखामा विश्वास पनि आँसु नझरे पनि मनमा विश्वास भइरहेको देखिरहेको छु। र यो जुन भावले तपाईँहरू तराजु छैन यो भावनाको, यसमा आइदिनु भयो। We have to support, उसको आत्मालाई सपोर्ट गर्नु आउनुभयो। यति।